नेपाली राजनीतिका चतुर खेलाडी बनेर मैदानमा उत्रिएका प्रधानमन्त्री बालेन शाहले अन्ततः राष्ट्रपति रामचन्द्र पौडेललाई झुक्न बाध्य बनाएका छन्। विगतका सरकार प्रमुखहरू केपी ओली तथा सुशीला कार्की सामु अडिग रहेका राष्ट्रपति पौडेलले यसपटक भने प्रधानमन्त्री बालेन शाहसँग निरीह बन्नु पर्यो। तथापि संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न बाध्य भए। यसअघि आइतबार मात्र राष्ट्रपति रामचन्द्र पौडेलले उक्त अध्यादेश संविधान र कानुनको मर्म विपरीत रहेको भन्दै पुनर्विचारका लागि सरकारलाई नै फिर्ता पठाइदिएका थिए। तर सोमबार बसेको मन्त्री परिषद बैठकले पुनः सोही अध्यादेश जारी गर्न सिफारिस गर्ने निर्णय गरेपछि राष्ट्रपतिले मङ्गलबार यसलाई प्रमाणीकरण गर्न बाध्य भएका हुन्। राष्ट्रपतिले यो अध्यादेशमा मुख्य गरी निर्णय प्रक्रिया र गणपूरक सङ्ख्याको विषयमा गम्भीर प्रश्न उठाएका थिए। सदस्यीय संवैधानिक परिषदमा अध्यक्षसहित बहुमत अर्थात् कम्तीमा 4 जनाले निर्णय गर्नुपर्ने लोकतान्त्रिक र कानुनी मान्यता रहेकोमा अध्यादेशले प्रधानमन्त्रीसहित 3 जनाले मात्र निर्णय गर्न सक्ने खुकुलो व्यवस्था गरेको थियो। त्यसैगरी बैठक बस्नका लागि आवश्यक गणपूरक सङ्ख्या पनि 4 जना मात्र भए पुग्ने व्यवस्था अध्यादेशमा गरिएको थियो। बहुमतको आधारभूत मान्यतालाई भत्काएर अल्पमतले नै संवैधानिक निकायका महत्त्वपूर्ण नियुक्तिहरू गर्न सक्ने प्रावधान संविधानको भावना अनुकूल नभएको भन्दै राष्ट्रपतिले असन्तुष्टि व्यक्त गरेका थिए। संविधानको रक्षक र अभिभावकको छवि बनाउन खोजिरहेका राष्ट्रपति पौडेलका लागि अध्यादेशकै कारण यो साता निकै तनावपूर्ण पनि रह्यो। यो केवल एउटा अध्यादेश जारी भएको घटना मात्र होइन, बरु कार्यपालिकाले राष्ट्रपति संस्थामाथि गरेको एक प्रकारको संवैधानिक प्रहार पनि भएको टिप्पणी हुन थालेको छ। अब यस घटनाक्रमको सिलसिला एकछिन नियालौँ, के के भयो? वैशाख 14 गते सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश स्वीकृतिका लागि शीतल निवास पठाएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले यसमा केही गम्भीर संवैधानिक प्रश्नहरू खडा गर्दै वैशाख 20 गते पुनर्विचारका लागि सरकारलाई नै फिर्ता पठाए। राष्ट्रपतिको यो कदमलाई धेरैले बोल्ड निर्णयको रूपमा व्याख्या गरे। तर प्रधानमन्त्री बालेन शाहको रणनीति अर्कै थियो। उनले राष्ट्रपतिको सुझावलाई कदर गर्नुको साटो भोलिपल्टै मन्त्री परिषदको आकस्मिक बैठक डाकेर बिना कुनै परिमार्जन, बिना कुनै छलफल त्यही पुरानै अध्यादेश पुनः सिफारिस गर्ने निर्णय गरे। यो निर्णय राष्ट्रपतिलाई दिएको एक प्रकारको अल्टिमेटम जस्तै थियो, जहाँ उनलाई संविधानको धारा 114 को प्रावधान प्रयोग गरेर घुँडा टेक्न बाध्य पारियो। संविधानविदहरूका अनुसार मन्त्री परिषदले दोस्रो पटक सिफारिस गरेको अध्यादेश रोक्ने संवैधानिक अधिकार राष्ट्रपतिसँग हुँदैन। प्रधानमन्त्री बालेनले ठ्याक्कै यही कानुनी छिद्रलाई प्रयोग गर्दै राष्ट्रपति पौडेललाई यस्तो मोडमा उभ्याइदिए, जहाँ कि त उनले राजीनामा दिनुपर्थ्यो कि त सरकारको इच्छाअनुसार लालमोहर लगाउनु पर्थ्यो। अन्ततः मङ्गलबार राष्ट्रपतिले सोही अध्यादेश जारी गरे, जसलाई उनले केही घण्टा मात्रै त्रुटिपूर्ण ठानेका थिए। तर यसले के प्रश्न पारेको छ भने प्रधानमन्त्री बालेन शाहले केवल प्रशासनिक मात्र होइन, राजनीतिक र कानुनी दाउपेचमा पनि शीतल निवासलाई निकै कमजोर साबित गरिदिएका छन्। यो खिचातानीको पृष्ठभूमि झन रोचक छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा संसदबाट पारित विधेयक र निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीको पालामा सिफारिस गरिएको यस्तै प्रकृतिका अध्यादेशहरू फिर्ता भएका उदाहरणहरू छन्। तर बालेन शाहले यी सबै नजिरहरूलाई उल्ट्याउँदै आफ्नो अडानमा टिक्न सफल भए। राष्ट्रपतिको विवेक र सरकारको शक्तिबीचको यो लडाइँमा आज सिंहदरबारले बाजी मारेको छ भने शीतल निवास केवल एक साक्षीका रूपमा खुम्चिएको छ। अन्ततः संवैधानिक परिषद सम्बन्धी अध्यादेश 2083 अब कानुन बनेको छ। प्रधानमन्त्री बालेन शाहले झुक्क्याएरै भए पनि वा शक्तिको भरमा भए पनि राष्ट्रपतिको इगोलाई नराम्ररी धक्का दिएका छन्। अब प्रश्न उठ्छ, के राष्ट्रपति संस्था केवल सरकारको लाछाप लगाउने निकाय मात्रै हो वा बालेन शाहले देखाएको यो फास्ट ट्र्याक राजनीतिले आगामी दिनमा संवैधानिक सन्तुलनलाई कता लैजाला? यो भने समयले नै बताउनेछ।